यो रियाक्टको एउटा JSX file हो र यसभित्र मसँग प्रडक्ट्स नामको एउटा एरे छ। यो एरेलाई मैले कसरी डिस्प्ले गर्न सक्छु, let's see. पहिले मैले रिटर्न भनेर लेख्छु। रिटर्न पछि मैले एउटा ब्राकेट दिन्छु। ब्राकेट दिइसकेपछि मैले एउटा डिभ भनेर लेख्छु। डिभ भनेर लेखिसकेपछि युएलको म युज गर्छु। युएल भित्र मैले एउटा कर्ली ब्रेसेस दिन्छु किनभने यसभित्र मैले म्यापको युज गर्नु छ। त्यसपछि म प्रडक्ट्स भनेर एरेको नाम लेख्छु। त्यसपछि डट म्याप भनेर लेख्छु। म्याप भनेर लेखिसकेपछि हाम्रो यहाँ एरो फङ्सन हुन्छ। एरो फङ्सनमा मैले यहाँ एरो पनि दिइदिन्छु। अनि एरो दिइसकेपछि यहाँ चाहिँ राउन्ड ब्राकेटमा मैले दुईवटा कुरा दिनुपर्छ, एउटा प्रडक्ट कमा अर्को इन्डेक्स। यहाँ मेरो प्लस आएछ, एरो फङ्सन दिनुपर्ने, यसमा मैले यहाँ एरो दिनुपर्ने है। ओके, यो भइसकेपछि अब यो साइडमा चाहिँ मैले के गर्छु, फेरि यहाँ म लिस्ट भनेर लेख्छु। त्यो लिस्टको मैले पहिला एउटा की भन्ने कुरा दिनुपर्छ, त्यो की चाहिँ मेरो इन्डेक्स हुन्छ। अनि की दिइसकेपछि यो प्रडक्ट भन्ने कुरालाई चाहिँ मैले यहाँ लेख्छु। यति लेखिसकेपछि अब हामीले हाम्रो रिजल्टमा हेर्न सक्छौँ। सो फाइनल्ली हामीले यहाँ ल्यापटप, फोन, स्पिकर, माइक्रोफोन यो सबै कुराहरूको लिस्ट यहाँ देख्न सक्छौँ। यदि हजुरहरू कोडिङसँग रिलेटेड भिडियोज डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल कोड विथ मन्दिपमा भिजिट गर्न सक्नुहुन्छ।